उपनिर्वाचनलाई लिएर शान्ति र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको छ। देशका 41 स्थानीय तहमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने चुनावलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आयोगले तयारी पूरा गरेको हो। कार्यतालिका बनाएर अघि बढेको आयोगले मतदान स्थलमा गर्नुपर्ने सबै पूर्व तयारी सम्पन्न गरेको छ। मतदातालाई मतदान गर्न सहज होस् भनेर आयोगले पुरुष र महिलालाई छुट्टा छुट्टै लाइन मार्फत मत खसाल्ने व्यवस्था मिलाएको छ, जसका लागि ठाउँ ठाउँमा बाँस गाडेर दुवैतर्फ डोरी टाँगी बीच भाग लाइन मार्फत मतदान गर्ने व्यवस्था गरिएको छ। यसबाहेक उपनिर्वाचन हुने सबै स्थानीय तहको निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर आयोगले मतदाता नामावली, मतदान स्थल, मतपेटिका, मतपत्र जस्ता निर्वाचनमा प्रयोग हुने सम्पूर्ण आवश्यक सामग्री मतदान केन्द्रमा पुर्याइसकेको छ।
यो स्थानीय तहको उपनिर्वाचन 2081 जुन मङ्सिर 16 गते बिहान 7 बजेदेखि 5 बजीसम्म हुन गइरहेको छ। यसमा निर्वाचन आयोगले मतदान पूर्वको र मतदान गर्ने र मतदान पश्चातको चाहिँ कार्यतालिकै बनाएर चाहिँ अगाडि बढेको थियो र सोही बमोजिम चाहिँ अहिले मतदान पूर्वका कार्यहरू चाहिँ सबै सम्पन्न भएको छ। यसमा चाहिँ मतदान अधिकृतहरू सबै र आवश्यक जनशक्तिहरू फिल्डमा खटिसक्नु भएको छ र सबै सुरक्षाका हिसाबले पनि सुरक्षाकर्मी लगायत सबै चाहिँ पूर्व तयारी सकिसकेको अवस्था छ।
उपनिर्वाचन हुने वडामा सर्वदलीय बैठक, सुरक्षाकर्मी परिचालन लगायतका काम पूरा भएको छ। उपनिर्वाचनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दुई लेयरमा खटिनेछन्, जसको पहिलो घेरामा नेपाल प्रहरी र मतदान स्थल बाहिरको सुरक्षा बागडोर सशस्त्र प्रहरी बलले सम्हाल्नेछ। उपनिर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, 3 कर्मचारी र 1 स्वयंसेवक गरी प्रत्येक मतदान केन्द्रमा आयोगले 6 कर्मचारी रहने व्यवस्था गरेको छ। आयोगले अशक्त वर्गहरू, ज्येष्ठ नागरिक, वृद्ध वृद्धा, क्रियापुत्री, गर्भवती, फरक क्षमता भएकाहरूलाई प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था मिलाएको छ र सोही बमोजिम नै मतदान केन्द्रको पनि निर्माण गरिएको छ। त्यस्तै मतदान गर्न जाने मतदाताहरूले आवश्यक पर्ने कागजात बोक्नुपर्नेछ। नागरिकता, मतदान परिचय पत्र, सवारी चालक अनुमति पत्र, राहदानी, स्थायी लेखा नम्बर मध्ये कुनै एक मतदान नामावलीमा भएको नामसँग मिल्ने आफ्नो परिचय खुल्ने सकल प्रमाण लिएर जानुपर्नेछ।
हामीले यहाँ पाल्नुहुने मतदाताहरूको लागि अब यो महिला पुरुषको हामीले छुट्टा छुट्टै लाइन व्यवस्थाहरू मिलाएका छौँ र सँगसँगै अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक, गर्भवती महिलाहरू, यस्तो विशेष प्राथमिकता दिनुपर्ने लिङ्ग वर्गका मतदाताहरूलाई हामीले छुट्टै व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई आउनासाथ हामीले सहज रूपमा यो मतदान गर्ने व्यवस्था मिलाएका छौँ।
यसपटक मतदातालाई पनि विगतका निर्वाचनमा भन्दा मत खसाल्न सहज हुने आयोगको विश्वास छ। स्थानीय निर्वाचनमा पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र 4 सदस्यसहित गरेर कुल 7 वटामा भोट हाल्नु पर्थ्यो भने अहिले यो उपनिर्वाचनमा किर्तिपुर नगरपालिकामा बाहेक अन्यत्र एउटै मतपत्रमा मात्रै मतदान गर्नुपर्नेछ, जसले गर्दा मत हाल्न पनि कम समय लाग्ने र बदर पनि कम हुने अपेक्षा गरिएको छ।
हाम्रो अहिलेको केसमा हेर्दै गर्दा स्थानीय तह उपनिर्वाचनको केसमा हाम्रो सर्टेन सिटहरूको लागि मात्रै निर्वाचन हुँदैछ। त्यो हुँदै गर्दा हामीलाई कम्फर्टेबल जोन भनेको अहिले विशेष गरेर अघिल्लो निर्वाचनमा जस्तो धेरैवटा उम्मेदवारलाई मतदान गर्नुपर्ने अवस्था छैन। त्यो हुँदै गर्दाखेरिमा हाम्रो न्यूनतम टाइम, अब त्यो त क्यालकुलेसनमा हेर्दै गर्दाखेरिमा अब भिड व्यवस्थापन कति हुन्छ, सुरु सुरुमा त अलिकति बढी नै लाग्ने हुनसक्छ, तर हेर्दै गर्दाखेरिमा 2-3 मिनटमा यहाँबाट मतदान गरेर फर्कन सक्ने अवस्था रहन्छ।
जम्मा 162 मतदान स्थलमा 293 मतदान केन्द्र निर्माण गरिएको छ। उपनिर्वाचनमा 2,26,799 मतदाताले मतदान गर्दैछन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान हुने अघिल्लो दिन अर्थात् शनिबारदेखि नै वडा र पालिका सिल गरिएको छ। एक एक प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 1 वडामा निर्विरोध भइसकेको हुँदा 33 वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।